यसको साथसाथै उपव्यास सूर्य दाहालज्यू, उहाँ सिक्किम तिम्बुरबुङबाट हामी समक्ष आइपुग्नु भएको छ। उहाँलाई पनि खदार्पण गरेर स्वागत जनाइदिने म अनुरोध गर्दछु। यसै सिलसिलामा हाम्रा गणेशजीको भारमा आउनुभएको छ हाम्रा भाइ आविष्कार भट्टराई, उहाँलाई पनि खदार्पण गरेर स्वागत जनाइदिने म आग्रह गर्दछु। र हामी माझमा हामीलाई सुमधुर सङ्गीतले मन्त्रमुग्ध बनाउनु हुने हाम्रा मुख्य गायक श्री हरिप्रसाद भट्टराईज्यूलाई पनि खदार्पणद्वारा स्वागत जनाइदिने म आग्रह गर्दछु। यसै क्रममा हाम्रा तबला वादक श्री सुयस प्रधानज्यू, उहाँ सिलगढीबाट हाम्रो निम्ति यहाँसम्म आइपुग्नु भएको छ। उहाँलाई पनि खदार्पणद्वारा स्वागत जनाइदिने म अनुरोध गर्दछु। यसै साथमा हाम्रा मुख्य बाँसुरी वादक श्री लोकनाथ नेपालज्यू, उहाँ गेजिङ सिक्किमबाट आउनुभएको छ। उहाँलाई पनि खदार्पणद्वारा स्वागत जनाइदिने म आग्रह गर्दछु। र यसरी नै हाम्रा किबोर्डिस्ट शिशिर घिमिरेज्यू, उहाँ नागरी टी स्टेटबाट आएर हामीलाई यहाँ कार्यक्रममा सहयोग पुर्याइदिनु भएकोमा स्वागत जनाउँदै खदा अर्पण गर्ने अनुरोध गर्दछु। र हाम्रा 11 दिवसीय कार्यक्रमहरूमा झाँकीको भार लिएर आउनुभएको छ तिलक सुवेदीज्यू कालिम्पोङ कागेबाट, र उहाँलाई पनि खदार्पणद्वारा स्वागत जनाइदिने आग्रह गर्दछु। र यसै क्रममा सहयोगी झाँकी श्री गणेश भट्टराईज्यू हामी माझ हुनुहुन्छ, उहाँ लोवर सुम्बुकबाट हुनुहुन्छ र उहाँलाई पनि खदार्पणद्वारा स्वागत जनाइदिने आग्रह गर्दछु। र अन्त्यमा हाम्रा साउन्ड सिस्टमलाई जिम्मेवार लिने हाम्रा साउन्ड मास्टर विनय गौतमज्यू जो कोलबुङबाट हुनुहुन्छ, उहाँलाई पनि खदार्पण गरेर स्वागत जनाइदिने हामी अनुरोध गर्दछु। र यसै स्वागत क्रममा म हाम्रा वरिपरिका छिमेकी राईगाउँ, सनमानगाउँ, सुम्बुक, कङ्केबुङ लगायत अन्य जग्गाबाट आउनुभएका श्रद्धालु भक्तजनवर्गलाई फेरि पनि यो हाम्रो 11 दिवसीय महाशिव पुराणमा स्वागत जनाउँदछु। तपाईँहरू हरेक दिन आएर यस पूजामा समावेश भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुन म आग्रह गर्दै अब हाम्रो कार्यक्रमतर्फ अघि बढिरहेछौँ। र यसमा म आजको गुरुजी, सम्पूर्ण गुरुजी, हाम्रो मुख्य गुरुजी लगायत सम्पूर्ण गुरुजीहरूलाई पनि यस कार्यक्रम एकदमै सुचारू रूपले चलाइदिनुहुन्छ भन्ने एउटा बिन्ती प्रकट।
बोले कैलाशपति भोलेनाथ की, बोले गौरी महेश्वर भगवान की, बोले उमा महेश्वर भगवान की, बोले पुराण पुरुषोत्तम भगवान की, बोले अष्टादश महापुराण की, बोले शिव श्री शिव महापुराण की, बोले एकादश महाज्ञान यज्ञ की, बोले कैलाशपति भोलेनाथ की। ती कलशहरूलाई त्यसलाई पनि त्यहाँ कलशको पर ठाउँ घुम्दा पनि डिस्टर्ब नगर्ने ठाउँमा, घुम्न पनि डिस्टर्ब नहुने ठाउँमा राख्नु।
उँधोपट्टि लानु, तपाईँहरू तल त्यो बक्साको मुनिपट्टि राख्नु। ती कलशहरू मिलाएर राख्नुहोस् है, वरिपरि वरिपरि मिलाएर राख्नु, वरिपरि मिलाएर।
यहाँ सर
अब गुरुजीहरूलाई राखेर वरण गरौँ न। खाली जग्गामा वरिपरि मिलाएर राख्नुहोस् न, वरिपरि वरिपरि राख्नुहोस्, वरिपरि मिलाएर।
अलिक ठुलो जग्गामा राख्नु, राख्नु राख्नु लु, त्यता उहाँ खाली जग्गातिर राख्दै आउनु।
कलशमा फुलहरू राख्दै
फुलहरू उहाँ छ, फुलहरू राख्नुहोस्।
अब गुरुजीहरूलाई राखेर वरण गरिहालौँ।
ल यहाँबाट भनिदिउँ न ल।
गुरुजीहरू आइपुग्नु भयो भने
अहिले अघि मैले भनेको होइन, यो लाइनै भिडियोमा हालिदिउँ न। म उता जान्छु नि, म उता।
हजुरहरू आफ्नो आफ्नो ठाउँमा बस्नुहोला। गुरुजीहरू सङ्गीतकारज्यूहरू आइसक्नुभयो भने उहाँहरूलाई राखेर वरण सामग्री लिएर तपाईँहरू तयारी बस्नु। ध्वजाहरू लिङ्गाहरू बाहिरबाट गाड्नेले गाडिहाल्नुहोस्, दुईजना जस्तो भोलिन्टियरहरूले वरिपरि।
उयो काका, सङ्गीतकारहरू ल्याउनुहोस् है जग्गामा, सङ्गीतकारहरू।
सङ्गीतकारहरू र गुरुहरू सबैजना यहाँ उपस्थित भइसकेपछि हजुरहरू वरणको लागि तयारी बस्नुहुनेछ।
माइक्रोफोन हजुर, खदा अर्पण गरिहाल्नु भन्दैछ त्यो। यो सकिदिइहालेको भए त हुन्थ्यो नि। त्योदेखि पश्चात 5 मिनट भयो नि भिडियो। उयो माइक्रोफोन एउटा माग्नु। एकछिन पज गरिराख्नु, फेरि गइ पो हाल्दो रहेछ त।
2020को दिन यो हाम्रो त्रयवार्षिक तृतीय वार्षिक हाम्रो महापुराण नै भनौँ, यो शिव महापुराण हो। र आज हामीले आजदेखि यो हिजोदेखि सुरु गरेर आज हामीले यहाँ अब कथाको आरम्भ हुने भइरहेको छ। यसर्थ नव शृजना युथ क्लब लोवर सनमानगाउँले यो गर्दै गरेको छ हामीले। र
वरिपरिको सबलाई welcome.
सबैलाई यहाँ पूजाको उयोमा श्रवण गरिदिनको निम्ति आइदिनु हुन भनी हाम्रो नव शृजना युथ क्लबबाट आभार व्यक्त गर्दछौँ।
Thank you.